नमस्कार, नेपाल समय समाचारमा स्वागत छ। म लक्ष्मी विश्वकर्मा। प्रधानमन्त्री शेरबहादुर देउवा बालुवाटार स्थित सरकारी निवास प्रवेश गरेका छन्। उनी शुक्रबार बिहान 10 बजे बालुवाटार स्थित सरकारी निवासमा सरेका हुन्। गत मंगलबार प्रधानमन्त्रीमा नियुक्त भएका देउवा बुढानीलकण्ठ स्थित निजी निवासमा बस्दै आएका थिए। देउवा मंगलबार साँझ प्रधानमन्त्री नियुक्त भएपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार बालुवाटार स्थित सरकारी निवास छाडेका थिए। आज नेपाली कंग्रेसको पदाधिकारी र पूर्व पदाधिकारी बैठक बस्ने भएको छ। बैठक दिउँसो 2 बजेका लागि पार्टी कार्यालय सानेपामा बोलाइएको छ। बिहिबार नै बस्ने भनिएको बैठक प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको व्यस्तताले आजका लागि सारिएको थियो। बैठकमा महाधिवेशनका कार्यतालिका हेरफेरको प्रस्ताव पदाधिकारी र पूर्व पदाधिकारीमा लैजाने तयारी गरिएको छ। कंग्रेसको 14औं महाधिवेशन भदौ 16 देखि 19 गतेसम्म काठमाडौँमा गर्ने गरी तय भएकोमा कार्यतालिका हेरफेर गर्न लागि हो। नेकपा एमालेको स्थायी कमिटी र संसदीय दलको बैठक आज बस्ने भएको छ। ललितपुरको च्यासल स्थित तुलसीलाल स्मृति प्रतिष्ठानमा स्थायी कमिटी बैठक बसिरहेको छ। स्थायी कमिटी बैठकको लागि माधव नेपाल र उनी पक्षका नेताहरूलाई पनि सूचना पठाइएको छ। नेपाल पक्षका कार्यदल सदस्यहरूकै सुझाव अनुसार स्थायी कमिटीको बैठक डाकिएको संस्थापन पक्षको दाबी छ। यस्तै आजै दिउँसो 3 बजे एमाले संसदीय दलको बैठक पनि बस्दैछ। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि संसदमा एमाले खेल्ने भूमिकाबारे छलफल गर्न बैठक बोलाइएको संसदीय दलका प्रमुख सचेतक विशाल भट्टराईले जानकारी दिए। लुम्बिनी प्रदेश सरकारले अध्यादेशबाट बजेट ल्याएको छ। शुक्रबार बिहान बसेको मन्त्री परिषद बैठकले अध्यादेशबाट बजेट ल्याउने निर्णय गरेको हो। मन्त्री परिषदले निर्णय गरी प्रदेश प्रमुख धर्मनाथ यादवलाई पठाएको सरकारका प्रवक्ता तथा आर्थिक मामिला तथा योजना मन्त्री बैजनाथ चौधरीले जानकारी दिए। संसदमा बराबर संख्या भएको र सभामुखले विपक्षीलाई साथ दिन खोजेकाले जनताको नियमित कामलाई अघि बढाउन अध्यादेशबाट बजेट ल्याउनु परेको मन्त्री चौधरीले बताए। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरसको अझै खतरनाक भेरिएन्ट फैलिन सक्ने चेतावनी दिएको छ। WHO का प्रमुख डाक्टर टेड्रोसले कोरोनाको महामारी नसकिएको भन्दै सचेत गराएका छन्। कोरोना महामारीको अन्त्य अनिश्चित भएकाले सचेत बन्न उनको आग्रह छ। WHO को इमर्जेन्सी कमिटीले कोरोना महामारी सकिएको नठान्न पनि चेतावनी दिएको छ। कोरोना विरुद्धको खोप अभियान सुरु भएको 5.5 महिनाको अवधिमा नेपालमा करिब 6% मात्रै पूर्ण खोप लगाएका छन्। कुल खोप लगाउन योग्य जनसङ्ख्या मध्ये 5.9% मात्र खोप लगाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्कले देखाएको छ। मन्त्रालयले 2,17,56,763 जनालाई खोप लगाउने योजना बनाएकोमा 11,08,867 जनाले मात्रै खोप पूर्ण मात्रा लगाएका छन्। हालसम्म पहिलो मात्रा खोप लगाउनेको संख्या 26,21,476 छ। उनीहरूमध्ये जम्मा 11 लाखले मात्रै पूर्ण मात्रामा खोप लगाएका छन्। र 2 महिना लामो निषेध आदेशपछि मुलुकको राजधानी काठमाडौं उपत्यकामा सार्वजनिक सवारी साधन सञ्चालनमा आए पनि नयाँ बस पार्क भने सुनसान छ। वैशाख 16 गतेदेखि सरकारले गरेको निषेध आदेशसँगै बन्द रहेको नयाँ बस पार्कमा अहिलेसम्म चलफल हुन सकेको छैन। नयाँ बस पार्कमा देशभरका 65 भन्दा बढी जिल्लाबाट 1000 भन्दा बढी सार्वजनिक सवारी साधन दैनिक आवाजावत गर्दै आए पनि कोरोना संक्रमणका कारण उक्त कार्य रोकिँदै आएको छ। कोरोना संक्रमणकै कारण यातायात बन्द हुँदा नयाँ बस पार्कमा मासिक 2 करोड 50 लाख नोक्सानी हुँदै आएको व्यवसायीहरूले बताएका छन्। हवस् त, नेपाल समय समाचार अहिलेलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।